अनि त्यो अमृतको कलश देख्ने बित्तिकै दानवहरूको लोभ र उन्मादले सीमा नाघ्यो। उनीहरूले होहल्ला गर्दै अमृतको कलश खोस्न थालेपछि देवता र दानवबीच घमासान युद्धको अवस्था सृजना भयो। त्यो भयानक स्थिति देखेर भगवान विष्णुले आफ्नो अद्भुत शक्ति प्रयोग गरी मोहिनी रूप धारण गरी एक्कासी त्यहाँ स्वर्गकी अप्सराहरूलाई समेत लज्जित पार्ने एक अलौकिक सुन्दरी प्रकट भइन्। नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज म यस भिडियोमा राहु र केतुको रहस्यमय उत्पत्ति सम्बन्धी कथा प्रस्तुत गर्न गइरहेको छु। कथा निकै रोचक रहनेछ, अन्त्यसम्म अवश्य हेर्नुहोला। प्राचीन युगको कुरा हो। संसारमा देवता र दानवहरूबीच सङ्घर्ष र दाउपेच चलिरहन्थ्यो। यसै क्रममा देवता र दानवहरूका बीच लामो समयसम्म युद्ध चलिरहँदा देवताहरू निकै कमजोर भई स्वर्गलोकमा आफ्नो तेज र शक्ति गुमाइरहेका थिए। तर दानवहरू झन्झन शक्तिशाली बन्दै गइरहेका थिए। दानवहरूको कारण स्वर्गमा धर्मको सन्तुलन बिग्रिएको थियो। यसैबीच देवताहरू आफ्नो अस्तित्वको रक्षाको लागि सृष्टिका पालनकर्ता भगवान विष्णु कहाँ पुगेर दानवहरूका कारण स्वर्गको राज्य सङ्कटमा परेको र धार्मिक कार्यमा बाधा परेको कुरा विनती गरे। देवताहरूको विनम्र अनुरोध सुनेपछि उनीहरूलाई पुनर्जीवन दिन र अमर बनाउन भगवान विष्णुले देवताहरूलाई एउटा महान उपाय दिनुभयो। त्यो हो समुन्द्र मन्थन। त्यस समुन्द्र मन्थनबाट प्राप्त हुने अमृत जसले पिउनेछ ऊ अमर हुनेछ। तर यो कार्य देवता र दानव दुवैको सामूहिक प्रयास बिना असम्भव थियो। त्यसैले यो कुरा दानवहरूलाई सुनाउँदा अमृतको लोभमा परेर दानवहरू पनि समुन्द्र मन्थन गर्ने काममा सहयोग गर्न तयार भए। यसरी देवता र दानव दुवै पक्ष मिलेर यो काम गर्न सहमत भएपछि यस महान कामको लागि विशाल मन्दराचल पर्वतको मदानी बनाइयो र नागहरूका राजा बासुकी नागको भयानक शरीरलाई नेतिको रूपमा प्रयोग गरियो। भगवान विष्णुले स्वयं कूर्म अवतार लिएर मन्दराचल पर्वतलाई आफ्नो पिठ्यूमा अड्याउनुभयो र समुन्द्र मन्थनको कार्य प्रारम्भ भयो। समुन्द्र मन्थनको क्रममा सर्वप्रथम भयानक हलाहल विष निस्कियो, जसलाई कालकूट विष भनिन्छ। त्यो विष देखेर सबै भयभीत भए, किनकि त्यो विषले संसारको अस्तित्व समाप्त पार्न सक्थ्यो। तर महादेवले त्यो कालकूट विषलाई आफ्नो कण्ठमा धारण गरेर सारा संसारको रक्षा गर्नुभयो। त्यसपछि एकपछि अर्को गर्दै ऐरावत हात्ती, कामधेनु गाई, उच्चैश्रवा नामक सात शिर भएको सेतो घोडा, कौस्तुभ मणि, कल्पवृक्ष, रम्भा अप्सरा, धन र समृद्धिकी देवी महालक्ष्मी, मदिराको एकरूप वारुणी, चन्द्रमा, भगवान विष्णुको धनुष सारङ्ग, भगवान विष्णुको शङ्ख पाञ्चजन्य, देवताका वैद्य धन्वन्तरी र उनले सुनको कलशमा ल्याएको अमृत समेत 14 रत्नहरू प्रकट भए। तर सबैको आँखा एउटै कुरामा थियो, त्यो हो अमृत। समुन्द्र मन्थनको अन्त्यमा जब आयुर्वेदका जनक भगवान धन्वन्तरी हातमा अमृतले भरिएको स्वर्ण कलश लिएर प्रकट हुनुभयो, अनि त्यो अमृतको कलश देख्ने बित्तिकै दानवहरूको लोभ र उन्मादले सीमा नाघ्यो। उनीहरूले होहल्ला गर्दै अमृतको कलश खोस्न थालेपछि देवता र दानवबीच घमासान युद्धको अवस्था सृजना भयो। त्यो भयानक स्थिति देखेर भगवान विष्णुले आफ्नो अद्भुत शक्ति प्रयोग गरी मोहिनी रूप धारण गरी एक्कासी त्यहाँ स्वर्गकी अप्सराहरूलाई समेत लज्जित पार्ने एक अलौकिक सुन्दरी प्रकट भइन्। उनको लामो कालो केश, मृगनयनी आँखा, हिँडाइमा माधुर्य र मधुर मुस्कानमा यस्तो जादुमय आकर्षण थियो कि स्वयं दानवहरू आफ्ना सम्पूर्ण कुरा बिर्सेर त्यो मोहिनीप्रति मन्त्रमुग्ध भए। त्यसपछि मोहिनीले मधुर स्वरमा, प्रिय देवता र दानवहरू, म नै तपाईहरूलाई न्यायपूर्वक अमृत बाँड्छु भनेपछि दानवहरूले उनको कुरामा विश्वास गरे। अनि देवता र दानवहरूलाई अलग अलग पंक्तिमा बसालेर मोहिनीले पहिला देवताहरूको पंक्तिबाट अमृत बाँड्न सुरु गरिन्। दानवहरू मोहिनीको रूप हेर्दै मन्त्रमुग्ध भइरहेका थिए। तर सिंहिका नामक माताको कोखबाट जन्म लिएका एक अत्यन्त धूर्त स्वरभानु नाम गरेको एक दानवले मोहिनी दानवहरूलाई अमृत बाँड्ने पक्षमा छैनन् भन्ने नियत बुझेर तुरुन्तै आफ्नो रूप परिवर्तन गरी देवताको भेष धारण गरी सूर्य र चन्द्रमाको ठिक बीचमा गएर बस्यो। अमृत बाँड्ने क्रममा मोहिनीले स्वरभानुलाई अमृत दिएपछि उसले एकै घुट्कुमा अमृत पिइसकेको थियो। तर त्यसै क्षण पंक्तिमा बसेका सूर्य र चन्द्रमाले त्यो भेष बदलेको दानवलाई चिनेर तुरन्तै यो देवता होइन दानव हो भनी कराएर मोहिनीलाई भने। त्यो कुरा सुनेर क्रोधित हुनुभएको भगवान विष्णु मोहिनी रूप त्यागेर आफ्नो वास्तविक स्वरूपमा प्रकट हुनुभयो र बिना कुनै ढिलाइ आफ्नो भयानक सुदर्शन चक्र चलाउनुभयो, बिजुली झैँ तीव्र गतिमा आएको चक्रले स्वरभानुको शिरलाई छेदन गरिदियो। तर अचम्मको कुरा, घाँटीबाट अमृत शरीरमा पुगिसकेकाले शिर र धड दुवै भुइँमा खसे, तर मरेनन्। अमृतको प्रभावले शिर र धड दुवै अमर भइसकेका थिए। भगवान विष्णुको सुदर्शन चक्रबाट छेदन भएको शिरवाला भाग आकाशमा उड्यो र त्यो राहु भयो। राहुलाई शिर मात्रै भएको सर्पको शरीर जोडिएको छाया ग्रह भनिन्छ। यसैगरी धडवाला भाग पनि जीवित नै रह्यो र त्यो केतु भयो। केतुलाई शिर नभएको धड मात्रै भएको छाया ग्रह भनिन्छ। त्यसपछि ब्रह्माजीले उनीहरूलाई नवग्रह मण्डलमा स्थान दिएर पूजनीय बनाउनुभयो। सूर्य र चन्द्रमाको कारण आफ्नो शिर र धड अलग भएकोले राहु र केतुले उनीहरूलाई आफ्ना स्थायी शत्रु ठान्दछन्। त्यसैले आजसम्म पनि राहु र केतुले सूर्य र चन्द्रमालाई बदला लिइरहेका छन्। जब राहु र केतु चन्द्रमा वा सूर्यको नजिक आउँछन् तब उनीहरूलाई निल्ने प्रयास गर्दछन्, जस्तै हामी सूर्यग्रहण र चन्द्रग्रहण भन्छौँ। यो राहु र केतुको अमर प्रतिशोध हो, जुन अनन्तकालसम्म चलिरहनेछ। राहुलाई इच्छा र लोभको प्रतीक मानिन्छ भने केतुलाई मोक्ष र वैराग्यको प्रतीक मानिन्छ। यसरी स्वरभानुको एउटै शरीरबाट अमरत्व पाउने लोभले गर्दा दुई शक्तिशाली छायाग्रहहरू राहु र केतुको उत्पत्ति भयो। यस कथाले हामीलाई के शिक्षा दिन्छ भने छलको परिणाम सधैँ नराम्रो हुन्छ, तर कर्मको फल गर्दा अर्थात् अमृतपानले उनीहरूलाई देवत्व नभए पनि ग्रहको रूपमा संसारमा महत्त्वपूर्ण स्थान प्राप्त भयो। राहु र केतुको उत्पत्ति सम्बन्धी यो प्रस्तुति मन परेमा एक लाइक गर्नुका साथै च्यानलको सब्स्क्राइब अवश्य गर्नुहोला। जय श्रीराम।